बन्द हुँदै फेसबुक लगायतका सामाजिक सञ्जाल, यस्तो छ सरकारको योजना। दर्शकबिन, बारम्बार सरकारले बन्द गर्छु भनेर धम्की दिँदै आएको छ। धम्की न त सामाजिक सञ्जाल सेवा प्रदायक संस्थाले सुनेका छन्, न त सरकारले भन्न नै छाडेको छ। पुनः सरकारले 7 दिने अल्टिमेटम दिएको छ। सरकारले सामाजिक सञ्जाललाई नेपालको कानुन अनुसार सूचीकृत गर्न एक साताको समय सीमा दिएपछि अब के होला भन्ने आम जिज्ञासा जनमानसमा रहेको छ। यसअघि पटक पटक गरेको ताकेतालाई व्यवस्था गरेका ठूला सामाजिक सञ्जाल प्लेटफर्मलाई नेपालको कानुन अनुसार दर्ता हुन आउन सञ्चार मन्त्रालयले फेरि आग्रह गरेको छ। यस्तो आग्रह 9 भदौमा बसेको नेपाल सरकारको निर्णयपछि गरिएको हो। सरकारले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्न 2 वर्ष अघि नै निर्देशिका बनाएको छ। सोही निर्देशिकाका आधारमा नेपालमा सञ्चालन हुने स्वदेशी वा विदेशी जुनसुकै सामाजिक सञ्जाल कम्पनीलाई दर्ता अनिवार्य भनिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार मन्त्रालय स्तरबाट सूचना जारी भए पनि नेपाल सरकार स्तरबाट गरिएको पहिलो सूचना हो। यसबाट सरकार पछि नहट्ने र नेपालमा सञ्चालनमा रहेका जुनसुकै सामाजिक सञ्जाल कानुन अनुसार दर्ता हुनुपर्ने बताएका छन्। 12 भदौमा जारी गरिएको सार्वजनिक सूचना अनुसार कुनै पनि सामाजिक सञ्जाल सूचीकरण हुन नआए कानुनी प्रक्रिया अघि बढ्ने उनले बताएका छन्। नेपालमा सामाजिक सञ्जाल नियमनका लागि कुनै कानुन छैन भन्ने अनौपचारिक रूपमा जानकारी आउने गरेको थियो। अब सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिइसकेको हुँदा सोही आदेशलाई कानुन सरह मानेर सरकारले कदम चालेको हो। सर्वोच्च अदालतले स्वदेश वा विदेशबाट सञ्चालनमा आएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व नेपालका नियामक निकायमा अनिवार्य दर्ता गराउने नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश दिएको छ। सो आदेश उल्लेख गर्दै सञ्चार मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ, यो सूचना प्रकाशित गरेको 7 दिनभित्र अनिवार्य रूपमा सामाजिक सञ्जाल कम्पनीहरू सूचीकृत हुनुपर्ने, साथै नेपालभित्र सम्पर्क बिन्दु र आवासीय रूपमा गुनासो सुन्ने अधिकारी राखी सो नियमन तोक्नुपर्नेछ। यस्तो सूचना सञ्चार मन्त्रालयले चौथो पटक गरिसकेको छ, तर ती कम्पनीले नेपालको पत्रचारलाई वास्ता गरेका भने छैनन्। प्रवक्ता ठाकुरले अब पाँचौं सूचना नै अन्तिम भएको र सरकारले खुरुखुरु आफ्नो काम गर्ने बताएका छन्। यसरी नेपालमा दर्ता नभएका कम्पनीहरूमध्ये फेसबुकमा मात्रै करिब 1.5 करोड नेपाली प्रयोगकर्ता छन्। मेटा कम्पनी मार्फत सञ्चालनमा रहेका फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायतले ठूलो रकम विज्ञापन मार्फत उठाइरहेका छन्, तर तिनीहरूले नेपालको प्रचलित कानुनको नियमनमा आउन मानेका छैनन्। तर सरकारको त्यो तयारी बारे कतिपयले प्रश्न उठाउँदै आएका छन्।